देश चलाउने आँट्ने यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्।
नेता होइन के होइन, उसलाई हामीलाई भेट्न दिनु, तपाईँहरू किन बस्नु पर्यो?
हेर्नुहोस्, विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू हुन् यिनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सीबीआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। मैले राष्ट्रिय मानव अधिकार आयोगमा गएर जाहेरी दिएको छु।
तपाईँको नाम?
मेरो कृष्ण प्रसाद जोशी हो। म रत्न चोकमा मलाई चाहिँ के छ गोली हान्ने आदेश दियो त्यहाँ, सुन्नुभयो? त्यस कारणले यो गृह मन्त्रालय प्रहरी प्रशासनको जति पनि दुरुपयोग भएको छ नि, यो खबरदार जनता मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन, प्रहरीको दुरुपयोग गर्न पाइँदैन। यो के हाम्रो सुरक्षा हो यो आज? यो भन्नुहोस् त। एउटा संसद लोकतन्त्रमा जनताले भोट दिएको संसदलाई यत्रो प्रहरी चाहिन्छ? यदि सही छ भने त्यो संसद सही छ भने, राष्ट्रिय पार्टीको अध्यक्ष सही छ भने, ऊ दलाल होइन, ठग होइन भने जनताबाट असुरक्षित हुन्छ?